श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत कथा विधिले सहर्ष बस्छन्ति स्वर्गपुरीमा गई लाख वर्ष। अथ एकविंशोऽध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता तरहले रहँदा बस्दा 8-10 वर्ष भयो र एक दिन शिवशर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गरौँ, घर जाउँ भन्ने विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता हे माता, तपाईहरूले कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको पनि धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाँदा हौँ। यदि शिवशर्मा ब्राह्मणले भनेको वचन सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस् भने। शिवशर्मा फेरि भन्दछन्, हे पिता, यसो आज्ञा नगर्नुहोस्, एकपटक जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउँला। मेरो पनि को छ र, बाबा पनि तपाईँ, महतारी पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान दिई हित गरी पाल्ने यस्ता तपाईँलाई छोडी कता जाउँला। यदि आफ्ना स्वामी शिवशर्माले आफ्ना पिता गोमा शिवभट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि लैजानुहोस्, तपाईँ बिना म कसो गरी रहौँली। यदि गोमाको वचन सुनि शिवशर्मा ब्राह्मण भन्छन्, हे स्त्री, तेरो बाल अवस्था छ, मसँग जान सक्दिनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ, त आफ्नो इच्छामा रहेकी, कहिल्यै घरदेखि ननिस्केकी, शीतताप भोगदेखि दुःख पाउलिस्, उहाँपछि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरी तलाई हरी लैजालान् कि, यसै अर्थले त यहीँ बस, म घर गई खबर बुझी चाँडै आउँला, 2 महिनामा त आइपुगौँला, 2 महिना भनेको कति नै हो र। यदि शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, तपाईँ नभई 2 घडी पनि म बस्न सक्दिनँ, शीतताप भोगदेखि दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुको भय हुन्छ भन्नुभयो, तपाईँले दुःख पाए म पनि दुःख पाउली, जो गत तपाईँको उही गत मेरो, तपाईँलाई छाडी म यहाँ बस्दै बस्दिनँ, मलाई छाडी जानुभयो भने म हत्या गरी मरुली। यदि गोमाले भनेको सुनि शिवशर्मा ब्राह्मणले भने, हे स्त्री, उसो भए तेरा बाबा महतारीसँग बिदा मागिया। गोमा ब्राह्मणीले पिता शिवभट्ट छेउ गई भनिन्, हे पिता हे माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले, हे पुत्री गोमा, जान्छु भनी नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तै एउटी छस्, तैँले यसो भन्न लागे हाम्रो कसले सम्हार गर्ला, हामीलाई पानी पनि कसले पिलाउला? त नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ। जस्तै रामचन्द्र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै गति हाम्रो पनि हुनेछ। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस। तेरो पुरुषलाई जान दे, 2 महिनामा त आइजान्छन् नि। यदि आफ्ना बाबा महतारीका वचन सुनि गोमा फेरि भन्छिन्, हे पिता माता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पति हुन्। पति भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण तपाईहरूले हेर्नुभएकै छ। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरे देरी हुन्छ, पतिको वचन नमाने पापिनी हुन्छ, पतिसँग मुख लागे लाटी हुन्छ, पुरुषलाई गाली गरे भगभगे हुन्छ, पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषसँग द्रोह गरे गोही हुन्छ। यसै अर्थले मलाई नछक्याउनुहोस्, जान दिनुहोस्। विशेष पुरुष वृद्ध भएका, म नभए बाटामा कसले सम्हार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडी यहाँ आउला। यदि गोमाले भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, उसो भए हामी के भनौँ? जा भनी आँखादेखि आँसुका बलिन्द्रधारा खसाली नाना वस्त्र गहना पहिराई बहु धन द्रव्य समेत दिई डोलीमा हाली सहर बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रो गरी लगे भनी डोलेहरूलाई हराई शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी छेउ हामीलाई नबिर्से चाँडै आए भने। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्ली बाबा महतारीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सखी साथीहरूलाई पनि बस है भनी सबै छेउ बिदा भई फेरि डोली चढी त्यहाँदेखि गइन्। सुन्यौ हे अगस्त्य मुनि, जसले यो अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई प्रतिवता धर्मको ज्ञान रहनेछ। इति श्री स्कन्दपुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे शिवशर्मा ब्राह्मण स्वगृह प्रस्थानं नाम एकविंशोऽध्याय। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशं शवरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धन सदन सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति वै देव्यै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।